जमिनको भागमा, स्थल भागमा हजुर कस्तो हुन्छ? जमिनको भागमा यो बाङ्गो टिङ्गो हुन्छ, एकदम बाङ्गो टिङ्गो। जमिनको भागमा बाङ्गो टिङ्गो हुन्छ, पानीमा के हुन्छ? सिधा, समुद्रमा सिधा खिचिन्छ यो रेखा। जमिनमा बाङ्गो टिङ्गो, समुद्र
सर, त्यो आइल्यान्डहरूलाई छुट्याउनलाई त पानीमा अनि बाङ्गो गरेर हुन्छ त।
पानीमा त्यही त गरिया हुन्छ, त्यसमा चाहिँ सिधा सिधा नै खिचिन्छ यो। जमिनमा जाओ त्यहाँ चाहिँ यो बाङ्गो टिङ्गो, किनकि एउटै देशमा दुई दिनको समय नरहोस् भन्नको लागि हो, कारण त यो। त्यसरी यो रेखा कहाँ खिचेको हुन्छ थाहा पाइहाल्नुभयो, कस्तो हुन्छ थाहा पाइहाल्नुभयो, कति डिग्रीलाई भनिन्छ त्यो पनि थाहा पाइहाल्नुभयो। ल भन्नुहोस् त, यो जुन भाग छ यसलाई के भनिन्छ ल भन्नुहोस्? पृथ्वीको यो भागलाई के भनिन्छ ल भन्नुहोस् त? यसलाई के भनिन्छ? यो पोल हो, यो पोल, यो ध्रुव भयो हैन, नर्थ पोल, यो साउथ पोल, उत्तर र दक्षिण ध्रुव भइगयो।
उत्तरी ध्रुव र
ल भने यो ध्रुवमा कतिवटा देश छन्?
छैन।
पोलमा कतिवटा देश छन्? ल भने नर्थ पोलमा कतिवटा छ, साउथ पोलमा कतिवटा छ?
छैन।
हजुर, साउथ पोलमा छैन, नर्थ पोलमा? पोलमा देश हुँदैन प्रभु, के को देश हुनु यो? यो परेको यो बरफको ढिका हो, के को देश हुनु? यहाँ दुईटा महासागर छ ल भन्नुहोस्, ओसियन कुन कुन छ ल भन्नुहोस्?
आर्टिक र अन्टार्क्टिक।
यहाँनिर आर्टिक छ, सुमेरु, उत्तरी ध्रुवको नजिकमा सुमेरु, यहाँनिर अन्टार्क्टिक, यहाँनिर कुमेरु, दुईटा महासागर यो पोलमा रहेको छ, दुईटा महासागर छ। यो ध्रुवमा सूर्यको लाइट कस्तो पर्छ? सूर्यको लाइट छड्के हरिजेन्टल पर्छ, छड्के हरिजेन्टल। सूर्यको लाइट यहाँनिर छड्के पर्छ। ध्रुवीय क्षेत्रमा सूर्यको प्रकाश छड्के पर्छ। यहाँ तपाईँले वेट लिनुभयो, यहाँनिर तपाईँको अब चल्दै थियो होइन, ट्रेनिङ चलिरहेछ, वेट लिने क्रममा चाहिँ 50 केजी भएछ, पुग्न पुग 50 केजी भयो। जानुभयो ध्रुवतिर जानुभयो, आज ध्रुव डुल्न जाने भनेर जानुभयो, ध्रुवमा वेट लिनुभयो। अब तपाईँको वेट के हुन्छ?
बढ्छ।
घट्छ।
जीको भ्यालु बढ्छ सर।
ध्रुवमा के हुन्छ वेट? यहाँ 50 केजी ध्रुवमा के हुन्छ?
बढ्छ।
हजुर
बढ्छ। बढ्छ।
बढ्छ।
जीको भ्यालु बढिरहन्छ।
हजुर के हुन्छ?
बढ्छ सर।
ध्रुवीय क्षेत्रमा कुनै पनि वस्तुको वेट बढ्छ, वेट बढ्छ, किनकि यसको ग्राभिटी पावर बढी हुन्छ।
9.2।
यो थेप्चो छ, ध्रुवीय क्षेत्र थेप्चो छ। यसको लम्बाइ कति छ ल भन्नु त? यसको प्रधान मध्याह्न रेखाको लम्बाइ कति छ? 20,014 किलोमिटर। ख्याल गर्ने, अघि मैले भूमध्य रेखाको लम्बाइ भनिसकेको छ 40,075, फरक छ आदि नै यस्तो। त्यसैले पृथ्वी कस्तो छ? थेप्चो छ। अनि यो भाग के छ? फुकेको छ। भूमध्य रेखीय क्षेत्र फुकेको, ध्रुवीय क्षेत्र थेप्चिएको छ। त्यसले जहाँ थेप्चियो छ त्यहाँ ग्राभिटी पावर बढी हुने भयो, स्टोर बढी हुने भयो। त्यही आधारमा पोलमा कुनै पनि वस्तुको ओजन बढी हुन्छ, कुनै पनि वस्तुको। यहाँ दुईटा महासागर छ। ल अब नर्थ पोलमा पुग्ने पहिलो व्यक्ति को हो?
Robert Peary.
यो पोलमा पुग्ने पहिलो व्यक्ति रबर्ट पेरी, पहिलो व्यक्ति हो रबर्ट पेरी, पहिलो व्यक्ति। कहिले पुगे?
1949।
हजुर
1909।
हो, 1909 एडी। यिनी कहाँ कहाँ हुन्?
यिनी
अमेरिकी, यिनी अमेरिकी, युएसए। अनि साउथ पोलमा पुग्ने पहिलो व्यक्ति
रोनाल्ड एमन्डसन।
रोल अमन्ड, रोल अमन्डसेन, रोल अमन्डसेन।
एमन्डसन।
कहाँ कहाँ हुन् यिनी?
यिनी जर्मन।
नर्वे। यिनी नर्वेका हुन्।
कहिले पत्ता लगाए, कहिले पुगे? 1911। यो पुग्ने पत्ता लगाउने यिनी भए, जो पुग्यो उसैले पत्ता लगायो। नर्थ पोल पुग्ने पत्ता लगाउने, साउथ पोल पुग्ने पत्ता लगाउने, यिनी कहिले रहेछ, कहिले रहेछ, कुन देश, यसलाई तपाईँले ख्याल गर्ने। ल भन्नुहोस् त, यो के हो?
यो
अक्षांश।
हजुर, यो कुन ठाउँ? यो पृथ्वीको धरातल। हाम्रो धरातल यस्तो छ हेर्नुहोस्, पृथ्वीको धरातल। यो धरातलको मुनि के छ?
पानी अनि
पानी छ। यो पानी हो के हो?
खनिज पदार्थ।
पृथ्वीको यो मुनि गर्भमा के हुन्छ भनेर आयो भने यो गर्भमा म्याग्मा हुन्छ। हेर्नुहोस्, म्याग्मा, गर्भमा म्याग्मा हुन्छ, पृथ्वी गर्भ
म्याग्मा भनेको चाहिँ भल्क्यानो आउने सर।
हो। अब तपाईँले यो म्याग्मा भन्ने बित्तिकै भोल्क्यानोलाई सम्झिने। त्यसैले भोल्क्यानो केसँग रिलेटेड छ? म्याग्मा। सकिने यहाँ। त्यसैले अब के बुझ्नु पर्यो भने यो म्याग्मा चाहिँ हाम्रो अर्थको चाहिँ मुनि हुँदो रहेछ, गर्भमा हुँदो रहेछ। र यो म्याग्माले के गर्दो रहेछ, जहाँ पृथ्वीको कमजोर भाग हो नि यहाँनिर हो, जहाँ कमजोर हो त्यहाँ यसले हाम्रो यो अर्थको यसरी यसले धक्का दिन्छ। हेर्नुहोस्, पृथ्वीको यो सतहमा यसले धक्का दिएर बाहिर आउँछ, यसरी यो बाहिर आयो, धक्का दिन्छ, बाहिर आएर यो म्याग्माले पृथ्वीको सतहमा यहाँनिर खाल्डो बनाउँछ। ल यसलाई खाल्डोलाई के भन्छ ल? हो, म्याग्माले पृथ्वीको सतहमा बनाएको खाल्डोलाई नै क्रेटर भनेर भनिन्छ। यही हो क्रेटर। म्याग्माले पृथ्वीको सतहमा बनाएको खाल्डो भाग जो कचौरा जस्तो हुन्छ त्यसैलाई क्रेटर भन्छ। ल भन्नुहोस् त, यो म्याग्मा बाहिर आउँदाखेरि साना साना यसले प्वाल बनाउँछ। यो प्वाललाई के भनिन्छ? यसलाई के भन्छ?
वाललाई
प्वाललाई। म्याग्माले नलीमा बनाएको साना साना प्वाललाई के भनिन्छ? यसलाई भनिन्छ डाइक। म्याग्माले बाहिर आउँदाखेरि बनाएको प्वाललाई डाइक भनिन्छ। त्यो डाइक हो।
डाइक।
अनि म्याग्मा बाहिर निक्लिने यो बाटोलाई के भनिन्छ ल भन्नुहोस्? यो बाटोलाई, यो आइरहेको हुन्छ नि, यो बाटोलाई के भनिन्छ?
सर
यसलाई नली भनिन्छ। नली, नेक, इङ्ग्लिसमा नेक भन्छौँ। ख्याल गर्नुहोस् है। त्यसैले म्याग्मा पृथ्वीको बाहिर आउने बाटोलाई नली भनियो, नेक। अनि बाहिर आउँदाखेरि यसले साना साना प्वाल बनाउँछ, त्यसलाई डाइक भनियो। र म्याग्माले पृथ्वीको सतहमा बनाएको खाल्डोलाई क्रेटर भनियो। यो शब्दलाई ख्याल गर्ने। अनि यो म्याग्मा पृथ्वीको सतहमा आएपछि यसलाई के भन्छ? लाभा। अब लाभा भनियो। यही बाहिर आएपछि लाभा भयो। तर भल्क्यानो भनेको के हो?
ज्वालामुखी।
यो चाहिँ प्रोसेस हो। जुन यो म्याग्मा बाहिर आइरहेको हुन्छ नि, अर्थको बाहिर आइरहेको हुन्छ नि, हो यो प्रोसेसलाई नै हामी के भन्छौँ? अब यही प्रोसेस नै के हो? ज्वालामुखी। यही हो भल्क्यानो। त्यसैले पृथ्वीको गर्भमा रहेको म्याग्माले कमजोर सतहलाई फोरेर बाहिर निक्लिने प्रोसेस नै ज्वालामुखी हो। यसैले हामी भल्क्यानो भन्छौँ। तर यो म्याग्मा बाहिर आउने बाटो के रहेछ? नली। र म्याग्मा बाहिर आउँदाखेरि नलीमा बनाएको साना साना प्वाललाई के भनिन्छ? डाइक भनिन्छ। र म्याग्मा बाहिर आउँदा पृथ्वीको सतहमा थुप्रिएको खाल्डोलाई क्रेटर भनिन्छ। म्याग्मा बाहिर आएपछि लाभा। यो शब्दलाई अलिकति तपाईँले ख्याल गर्ने, अरू केही छैन। ल भन्नुहोस्, यहाँनिर यो के हो? यो के हो ल भन्नुहोस्, यो के हो? हजुर
यो हो एस्ट्रोइड टाइपको जस्तो लाग्यो।
हजुर, यहाँनिर यो हाइपो सेन्टर हो, हाइपो सेन्टर भनेको के हो?
भूकम्प।
हाइपोसेन्टर भनेको
अर्थको त्यो अर्थ सर्फेस
यो अर्थक्वेकको सबभन्दा पहिलो स्टेप नै यही हो। भूकम्प जहाँ विस्फोट हुन्छ नि, त्यो विस्फोट भएको ठाउँलाई हाइपोसेन्टर भन्छ। त्यसैले भूकम्पको पहिलो स्टेप नै हाइपोसेन्टर। यहाँनिर विस्फोट भयो, यो पृथ्वीको मुनि यो विस्फोट भएछ सम्झिने, यही हो हाइपोसेन्टर। त्यसैले भूकम्प विस्फोट भएको ठाउँ नै हाइपोसेन्टर, जहाँ पहिलो स्टेप यही हो भूकम्पको। अब विस्फोट भयो, अब यसको भूकम्पको चरण सुरु भयो। विस्फोट भएपछि यसको इनर्जी कहाँ आउँछ? अब यहाँ हेर्नुहोस्, यसको इनर्जी पृथ्वीको सतहमा आयो। हेर्नुहोस्, यो सतह हो, सतहमा आयो। यहाँनिर आएर यसले के गर्ने भयो? धक्का दिने। भूकम्पको इनर्जीले पृथ्वीको सतहमा जहाँ धक्का दिन्छ नि, यो ठाउँलाई के भनिन्छ ल भन्नुहोस्? यसलाई इपिसेन्टर। यसैलाई हामी इपिसेन्टर भन्छौँ। भूकम्पको इनर्जीले पृथ्वीको सतहमा धक्का दिएको ठाउँ नै इपिसेन्टर, जहाँनिर यसले पुस गर्छ त्यो हो। यो केन्द्रबिन्दु, भूकम्पको केन्द्रबिन्दु भनेकै यही हो। यहीँबाट केन्द्रबिन्दु पत्ता लाग्छ। अनि त्यसपछि हामीलाई भूकम्प आएको अब थाहा हुन्छ। यहाँ धक्का दिएपछि अनि मात्रै हामीलाई थाहा हुन्छ। मान्छेले अहिलेसम्म पत्ता लगाउन नसकेको कुरै यही हो। कहिले विस्फोट हुन्छ मान्छेलाई थाहा छैन अहिलेसम्म। तर विस्फोट हुने बित्तिकै चाहिँ अनि थाहा पाउने हाम्रो अहिले इन्स्ट्रुमेन्टको विकास भएको छ, त्यो जापानले गरेको छ। जापानमा यहाँ विस्फोट हुने बित्तिकै मोबाइलमा अलार्म बज्न सुरु गर्छ, अब भुइँचालो आयो भन्ने कुरो सबैलाई थाहा हुन्छ। तर समय कम हुन्छ। हेर्नु, यो विस्फोट र यहाँको धक्का बिचको समय भनेको साह्रै कम। अब धेरै गहिराइमा विस्फोट भयो भने 1 मिनट, नभए त 15 सेकेन्ड 20 सेकेन्ड त्यही आसपास आउँछ। थाहा पाएर पनि के गर्ने, भुइँचालो ठुलो आउँदैछ भन्ने हामीलाई थाहा भयो अरे मान्यौँ। अहिले समय हामीसँग 10 सेकेन्ड 20 सेकेन्ड छ, के थाहा के गर्नु, एक अर्काले कुल्चेरै मर्ने स्थिति रहन्छ, त्यो पनि मुनि जानु पर्यो। तर जापानमा यही हो, मानव जातिले अहिलेसम्म थाहा पाउने भनेको विस्फोट भएपछि, त्यो पनि जापानले, अरूले थाहा पाउँदैन, जापानले मात्रै सेभ, जापानले थाहा पाउँछ। यसैले हामी इपिसेन्टर, यो इपिसेन्टर, यो ल भन्नुहोस्, अहिलेसम्मको ठुलो भुइँचालो कहाँ गएको थियो? कहिले? हालसम्मकै ठुलो भुइँचालो हजुर 19, अहिलेसम्मको ठुलो भूकम्प ल भन्नुहोस् कहाँ गएको थियो? सबैभन्दा ठुलो चिलीमै गएको हो। सबभन्दा ठुलो चिलीमा कहिले? 1960को मे 22, यही डेटमा हो अहिलेसम्मको ठुलो भूकम्प। कतिको गएको थियो? 9.5 रेक्टर स्केल। यो अहिलेसम्मकै सबभन्दा ठुलो भुइँचालो अहिलेसम्म। विनाशकारी कुन हो?
विनाशकारी भूकम्प
हालसम्मको विनाशकारी धेरैको ज्यान लिएको भुइँचालो त्यो हाइटीको भुइँचालो 2010 को जनवरी 12 मा गएको थियो।
नेपालकै, नेपालको
यो भुइँचालो 7.3 को मात्रै थियो, तर त्यो अहिलेसम्मको विनाशकारी हो हाइटीको भुइँचालो। यो हाइटीको भुइँचालोमा 2,27,000, 2,27,000 भन्दा बढीले ज्यान गुमाए। 2,27,000 भन्दा बढी। यो पछि ठुलो भुइँचालो टर्कीमा गयो अस्ति, हेर्नुहोस्। यो पछिको एक दशकमा गएको ठुलो भुइँचालो टर्कीमा। टर्कीमा भुइँचालो जो अस्ति गयो 2023 को फेब्रुअरी 6, कतिको गयो?
फेब्रुअरी 6। 7.8।
7.8। कतिको ज्यान गयो?
ज्यान त थाहा छैन।
ज्यान 50,000 भन्दा बढीले ज्यान गुमाए, भन्दा बढी 50,000 भन्दा बढी। र यो भुइँचालोको केन्द्रबिन्दु कहाँ थियो? टर्की। केन्द्रबिन्दु भन्नुहोस्, टर्की र सिरिया। टर्की र सिरियाको सीमा क्षेत्रमा यो भुइँचालो गएको थियो। यो भुइँचालोले झुक्यायो हेर्नुहोस्, बिहान 9 बजीतिर गएको छ, 7.88 को गयो।
के सर?
यसको एक घन्टापछि अर्को भुइँचालो गयो, एक घन्टापछि जो 7.5 एक घन्टापछि गएको छ 7.5। त्यसले गर्दा पहिले ढल्न बाँकी सबै संरचनाहरू पछिल्लोमा ढल्यो। यो अहिलेसम्मकै यो चाहिँ पछिल्लो एक दशकमा गएको ठुलो भुइँचालो मानिन्छ, एक दशकमा गएको। हेर्नु त, 10मा यो गयो विनाशकारी, अनि केही वर्षपछि यो गएको छ। तर सम्झिने नेपालमा गएका भुइँचालोलाई हामी हेर्दा हालसम्मको विनाशकारी सबैभन्दा 90 माघ कति गते?
1990।
2 गते। के बार? सोमबारको दिन। के तिथि? औँसी। औँसी तिथिमा कति बजे? 2 बजेर 24 मिनट 22 सेकेन्ड दिउँसो गएको थियो। हेर्नुहोस् है, माघ 2 गते सोमबार, कुन तिथि? औँसी तिथि। सोमबार औँसी के बार पर्छ? कस्तो ठ्याक्कै पत्ता लगायो। सोमबारको दिन। सोमबार औँसी सोमबारको दिन पर्छ। काटेको खसी के बेसाले मर्छ? काटेको खसी के बेथाले मर्छ? त्यही काटेको बेथाले मर्ने। भुइँचालो गएछ। सोमबारे औँसीको दिन के गर्ने चलन छ हाम्रो? नबोलिकन नुहाउने चलन छ सोमबारे औँसीको दिन। यो हाम्रो एउटा कल्चर हो, नबोलिकन नुहाउने। जनताले बिहान नबोलिकन नुहाएछन्, दिउँसोतिर के को नबोल्नु चिच्याउन थालेछन्। यो भुइँचालो 8.4 रेक्टर स्केलमा। हेर्नुहोस् है, यसको केन्द्रबिन्दु भोजपुर। भोजपुरको कुन ठाउँ? भोजपुरको चैनपुर।
भोजपुरमा पनि चाहिनु पर्छ सर।
भोजपुरको चैनपुर। त्यतिखेर अहिले यो कुन ठाउँ हो? अहिले सङ्घसभाको चैनपुर। पहिले भोजपुर र सङ्घसभा एउटै जिल्ला थियो। 18 सालमा जिल्ला विभाजित भयो। तब थाला राणा शासनकालमा कतिवटा जिल्ला थियो? 35 हो। 18 सालमा गएर 75 भयो। हो, 75 बनाउँदाखेरि यो भोजपुर र सङ्घसभालाई छुट्याइयो। अनि अहिले यो चैनपुर कहाँ छ? सङ्घसभामा छ। अहिले बझाङतिर पनि छ।
बझाङको हेडक्वार्टर।
यसरी भोजपुरको चैनपुर हाल सङ्घसभाको चैनपुर। यो भुइँचालोबाट 16,875 जनाको ज्यान गयो। ज्यान गुमाउनेको सङ्ख्या त्यो बेला 16,800। यतिखेर राजा को थिए?
यतिखेर जुत्तो शमशेर।
जुद्ध शमशेर राजा कहिले पनि भएन यो देशमा।
ए राजा होइन, त्रिभुवन।
राजा को थिए भने त्रिभुवन थिए। त्रिभुवन राजा थिए। प्रधानमन्त्री जुद्ध शमशेर। जुद्ध शमशेर कहाँ थिए? कुन ठाउँमा थिए जुद्ध शमशेर?
छवि आउँछ त मलाई।
जुद्ध शमशेर यहाँ थिएनन्। भुइँचालो आउँदा जुद्ध शमशेर कञ्चनपुरमा शिकार खेल्दै थिए।
शुक्लाफाटा, शुक्ला
कञ्चनपुर सोह्रखाटामा शिकार हान्दै थिए। यता हल्लाउँदाखेरि उहाँ शिकार हानिरहेको थिए। यसरी यो भुइँचालो यसरी गएको थियो। यसैलाई के भनिन्छ? नेपाल बिहार भूकम्प।
बिहार पनि
यही हो नेपाल बिहार भूकम्प भनेर 90 सालको भूकम्पलाई लिने गरिन्छ, नेपाल बिहार भूकम्प। यही हो महाभूकम्प, नेपालको इतिहासमा महाभूकम्प भनेर चिनिने महाभूकम्प।
काठमाडौँमा सब
अब हाम्रो देशमा एकजना राजा अभय मल्ल, यी त भुइँचालोमै परेर मरे। कहिले मरे? 1310। कस्तो ठ्याक्कै 1310। महिना भन्नुहोस्, भाद्र 27 गतेको भुइँचालोमा परेर यिनी मरेका हुन्।
मल्ल।
अभय मल्ल होइन, अभागी होइन यिनी, अभागी यिनी चाहिँ यिनका बाउको नाम के हो? हरिदेव। यिनका बाउ हुन् हरिदेव। हेर्नुहोस् है, हरिदेव मल्ल यिनका बाउ। हरिदेव मल्ल एउटा गेममा एकदम शौखिन थिए। कुन गेम?
हरिदेव पासा।
होइन, कुस्ती। यिनी कुस्ती खेलका यिनी शौखिन थिए। ख्याल गर्नुहोस् है, कुस्ती खेलिरहँदा, ख्याल गर्ने, कुस्ती खेलिरहँदा यिनको के भयो? जन्म भएको रहेछ। हरिदेव मल्ल कुस्ती खेल्दै थिए, खेल्दा खेल्दै यिनको जन्म भएको खबर नि खबर यिनले थाहा पाए हरिदेवले। अब हेर्नुहोस् है, पहिले यिनलाई हरिदेव मात्रै भनिन्थ्यो। अब छोरो जन्मिएको खुसियालीमा यिनले के लेखे? मल्ल लेखेछन्। छोरो यस्तरी यो खुसियालीमा जन्मेको छोरो पनि पछि भुइँचालोमै मरेछ। हेर्नुहोस्, नेपालको इतिहासमा भुइँचालोमा परेर मर्ने राजा। अनि अब 2072 सालको भुइँचालोमा गएँ। 72 साल वैशाखको 12 गते, यो शनिबारको दिन थियो। यो शनिबारको दिन, यो चाहिँ 11 बजेर 56 मिनट 26 सेकेन्ड, 26 सेकेन्ड, 11 बजेर 26 मिनट के अरे 56 मिनट 26 सेकेन्ड। यो 7.6 रेक्टर स्केल, 7.6। यतिखेर राजा को छन्? यो बेला राजा छैनन्। प्रधानमन्त्री को छ? प्रधानमन्त्री सुशील कोइराला यतिखेर प्रधानमन्त्री छन्। यहाँनिर भुइँचालोले हल्लाइरहँदा सुशील कोइराला कहाँ थिए ल भन्नुहोस्? यिनी कहाँ थिए? सुशील कोइराला थाइल्यान्डमा छन्। यिनी थाइल्यान्डको आकाशमा उडिरहेछन्, यता हामीलाई हल्लाइरहेछ। यिनी थाइल्यान्डमा छन्, आकाशमा उडिरहेछन्। र यो भुइँचालोले गर्दा नेपालमा 8800 सगरमाथाको हाइटसँग मिलाउन खोजेको देखिन्छ। 8800 खै 896 को ज्यान गयो। यो सगरमाथाको हाइटसँग मिलाउन खोजेको देखिन्छ। 8896 को ज्यान गयो। यसमा धेरै प्रभावित जिल्ला कुन हो? सिन्धुपाल्चोक। एक नम्बरमा सिन्धुपाल्चोक। सिन्धुपाल्चोकमा मात्रै कतिको ज्यान गयो? 3575 को ज्यान गयो त्यहाँ मात्रै। धेरै प्रभावित जिल्ला यहाँ सिन्धुपाल्चोक। ल भन्नुहोस् त, यो भुइँचालोमा दोस्रो प्रभावित जिल्ला कुन हो? एक नम्बरमा यो हो भने दोस्रो भन्नुहोस्। दोस्रोमा काठमाडौँ, तेस्रो भन्नुहोस् नुवाकोट, चौथो भन्नुहोस् धादिङ, पाँचौँ भन्नुहोस् रसुवा, छैठौँ भन्नुहोस् गोर्खा। गोर्खा तल छ। र अब केन्द्रबिन्दु कहाँ? गोर्खाको बारपार, बारपार केन्द्रबिन्दु, बारपार केन्द्रबिन्दुको रूपमा गोर्खाको बारपार। यसलाई तपाईँले ख्याल गर्ने। रिङ अफ फायर, ल रिङ अफ फायर केसँग सम्बन्धित छ?
Ring of fire.
केसँग सम्बन्धित?
आगो लागि।
रिङ अफ फायर भनेर हामी प्रशान्त महासागरलाई चिन्छौँ। प्रशान्त महासागरलाई रिङ अफ फायर भनेर चिन्ने गरिन्छ। ख्याल गर्नुहोस् है, रिङ अफ फायर प्रशान्त महासागरसँग रिलेटेड छ, किनभने यो महासागरको छेउछाउमा धेरै भूकम्प जाने, अहिलेसम्मका ठुला भूकम्पहरू यही छेउछाउमा गएको छ। अनि ज्वालामुखी पनि धेरै विस्फोट हुने हुँदा यो महासागरलाई रिङ अफ फायर भनेर चिन्ने गरिन्छ। रिङ अफ फायर, यसलाई ख्याल गर्ने। अनि त्यसो भए तपाईँहरूलाई म अर्को क्वेसनमा जान्छु। एउटा हेरिङ पाउन्ड भनिन्छ, ल भन्नुहोस्, हेरिङ पाउन्ड भनेर कुन महासागरलाई चिनिन्छ? हेरिङ पाउन्ड भनेर चिनिने महासागर कुन हो?
सुमनलाई आउँछ।
ल भन्नु त। यो हेरिङ भनेको माछा हो। हेरिङ जातको माछा धेरै पाइने त्यो पोखरी कुन महासागर हो भन्दा यो आन्ध्र महासागर।
आन्ध्रमा।
आन्ध्र महासागरलाई हेरिङ पाउन्ड भनेर चिनिन्छ। हेरिङ पाउन्ड। एउटा महासागरमा चाहिँ सालमन जातको माछा धेरै पाइन्छ, त्यसैले त्यसलाई सालमन पाउन्ड भनिन्छ। ल कसलाई भनिन्छ? सालमन पाउन्ड भनेर चिनिने महासागर कुन हो? हजुर, सालमन पाउन्ड भनेर कसलाई चिनिन्छ? प्यासिफिकलाई चिनिन्छ। प्यासिफिकलाई नै हामी सालमन पाउन्ड भन्छौँ। प्यासिफिक, यो सालमन जातको माछाहरू यसमा पाइन्छ प्रशान्त महासागरमा। र त्यो सालमन जातको माछा अहिले नेपालको 5 स्टार होटलमा आउन थालेको छ गएको वर्षबाट। पहिले आउँदैन थियो, अहिले यो माछा हाम्रो होटलमा आउन थालेको छ। ल भन्नुहोस् त, हाम्रा महासागर मध्येमा दोस्रो गहिरो महासागर कुन हो? दोस्रो गहिरो हिन्द, एकदम दोस्रो हिन्द, दोस्रो गहिरो, दोस्रो गहिरो हिन्द हो। सबभन्दा गहिरो प्रशान्त, सबभन्दा गहिरो सबभन्दा ठुलो प्रशान्त, तर दोस्रो गहिरो भने हिन्द आउँछ, इन्डिया। नेपालबाट सबभन्दा नजिकमा रहेको यही नै हो, हिन्द नै हो। हाम्रो देशबाट 1127 किलोमिटरको डिस्टेन्स छ, 1127 हाम्रो देशबाट सबभन्दा नजिक। र यही हिन्द महासागरलाई हामी के भन्छौँ? बन्द महासागर, यसैलाई भनिन्छ बन्द महासागर। किन बन्द? तीनटा महादेशको बीचमा छ, एसिया, अफ्रिका, अस्ट्रेलिया, तीनटा महादेशको बीचमा रहेको महासागर यही हो। कुन कुन? एसिया, अस्ट्रेलिया को बीचमा छ। साथसाथै यसैलाई भन्छ न्यानो, यही हो न्यानो महासागर, न्यानो महासागर, यसैलाई भन्छ न्यानो महासागर। यसैलाई भन्छ मनसुनी, मनसुनी हावापानीको महासागर पनि यही हो, मनसुनी हावापानी। ल भन्नुहोस् त, एउटा महासागर जो चाहिँ जसलाई हामी के भन्छौँ? व्यस्त महासागर भन्छौँ। व्यस्त महासागर कुन हो? एटलान्टिक। एटलान्टिक भन्यो भने त्यो व्यस्त, अनि वाणिज्य भन्यो भने यो वाणिज्य पनि यही हो, वाणिज्य पनि यही हो, वाणिज्य व्यस्त एटलान्टिक, दुईटै रूपमा यसलाई हामी।
Yes sir.
र यसरी चाहिँ अब मलाई भन्नुहोस् त, के भन्नुहोस् भने अफ्रिका र दक्षिण अमेरिका, अफ्रिका र दक्षिण अमेरिकाको बीचमा रहेको महासागर कुन हो?
Panama canal.
अफ्रिका र दक्षिण अमेरिकाको बिचमा रहेको महासागर हजुर,
एटलान्टिक नै हो, आन्ध्र नै हो, आन्ध्र नै हो।
अफ्रिका र दक्षिण अमेरिकाको बिचमा आन्ध्र महासागर छ। एकदम ठिक भन्नु। दुईटा महादेश महासागरको बिचमा, के अरे महादेशको बिचमा आन्ध्र महासागर पर्छ।
अटलान्टिक
त्यसले आन्ध्र महासागर दुईटा महादेशको बिचमा छ। फेरि म आएँ उत्तर अमेरिका, उत्तर अमेरिका र युरोपको,
त्यही हो सर।
उत्तर अमेरिका र युरोपको बिचमा रहेको कुन हो?
अटलान्टिक,
हजुर, हो, यही नै हो, यही नै हो।
अटलान्टिक।
डेक नहर, डेक नहरले कुन कुन महादेशलाई छुट्याउँछ?
एन्टार्क्टिका र दक्षिण अमेरिका, दक्षिण अमेरिका र एन्टार्क्टिकालाई।
हजुर, हो, डेक नहरले ककललाई छुट्याउँछ भन्ने हो भने ठिक भन्नुभयो, दक्षिण अमेरिका र अन्टार्क्टिका, यो दुईटा महादेशलाई छुट्याउने नहर डेक नहर, दुईटा महादेशलाई छुट्याउँछ। के दक्षिण अमेरिका, अर्को अन्टार्क्टिका। ल भन्नुहोस् त, त्यसो भए स्वेज नहर, स्वेज नहरले ककलाई छुट्याउँछ?
अफ्रिका र एसिया।
हजुर, स्वेज नहर, नहर क्यानल ककलाई?
सोइज भनेको के हो सर?
यसले एसिया र अफ्रिका, एसिया र अफ्रिकालाई छुट्याउँछ। कुन कुन देशलाई छुट्याउँछ? देशमा जाने अब
एसिया र अफ्रिकालाई त महासागर
यो स्वेज नहरले कुन कुन देशलाई छुट्याउँछ भन्ने आयो भने इजरायल र इजिप्ट, इजरायल र इजिप्ट, यी छ त आन्सर। एसिया, इजरायल, इजिप्ट, अफ्रिका, दुईटा महादेशको बीच, दुईटा देशको बीचमा रहेको नहर स्वेज
ए नहरको
नहर। पानामा, पानामा भनेपछि तपाईँले बुझिहाल्नुभयो, पानामा नहर भनेको उत्तर र दक्षिण अमेरिका, यो त हामीलाई थाहा छैन।
साउथ अमेरिका र नर्थ अमेरिका।
उत्तर र दक्षिण अमेरिका, उत्तर र दक्षिण अमेरिकालाई छुट्याउने पानामा नहर। अब मलाई भन्नुहोस् त, यो कृष्ण सागरले कुन कुन महादेशलाई छुट्याउँछ?
कृष्ण महासागर
कृष्ण सागर,
यो त अब इन्डिया र
ब्ल्याक सीले कुन कुन महादेशलाई छुट्याउँछ? ब्ल्याक सी, हजुर,
एसिया र
ब्ल्याक सीले चाहिँ एसिया र युरोप, एसिया र युरोपलाई छुट्याउने ब्ल्याक सी। लाल सागर, रेड सी,
एसिया र अफ्रिका।
लाल सागरले एसिया र हो, एसिया र अफ्रिकालाई लाल सागरले छुट्याउँछ, रेड सी। एसिया अफ्रिकालाई छुट्याउने रेड सी, लाल सागर। भूमध्य सागर, भूमध्य सागरले कुन कुन महादेशलाई छुट्याउँछ ल भन्नुहोस्?
अफ्रिका र युरोप।
हजुर, हो, भूमध्य सागर भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने एउटा युरोप, अर्को अफ्रिका, युरोप र अफ्रिकालाई छुट्याउने भूमध्य सागर, युरोप र अफ्रिकालाई छुट्याउँछ भूमध्य सागर।
अफ्रिका र युरोप।
बेरिङ, बेरिङ सागरले ककलाई छुट्याउँछ?
एसिया र नर्थ अमेरिका।
हो, एसिया, बेरिङ सागरले एसिया र उत्तर अमेरिकालाई यसले छुट्याउँछ। एसिया र उत्तर अमेरिकालाई छुट्याउने बेरिङ सागर। जाने? हजुर, ल ल, कति बज्यो?
10 बजे
10 बजे। ए बज्यो, अब त जाने बेलै भएछ त, सबै जाने बेला भयो, सबै जाउँ, किनभने अब अफिस पनि हेर्नु पऱ्यो होइन।
अफिस जानुहुन्न सर? अफिस जानु हो सर।
ल मैले भोक पनि तपाईँलाई लाग्यो, अब हाम्रो फेरि भेट हुन्छ है।
भोलि आउनुहुन्छ सर?
हजुर, भोलि मेरो भेट हुँदैन, भोलि मेरो भेट हुँदैन, फेरि मेरो हुन्छ तर भोलि पर्सिबाट।
भोलि सर अनलाइनमै पढाउँछ।
हजुर, अनलाइनमा केही छैन, फिजिकल्ली राम्रो